नमस्कार, यहाँहरू सबैजनालाई नमस्कार छ। यो भनेको मेरो एउटा नितान्त आफ्नो विचार हो, तर मैले चाहिँ धेरै लामो समयदेखि बुझ्दै सुन्दै र हेर्दै आएको, तर आज मनमा एउटा कौतूहल जागेर यहाँहरू समक्ष र प्रस्तुतकर्ताहरू समक्ष मैले कोही क्वेसन सवालहरू राखेको छु। वास्तविक कुरा के भने यो नेपालमा युट्युबमा लामो लामो र धेरै कडा क्वेसन प्रश्न सोध्ने जगदीश खरेल हुनुहुन्थ्यो, त्यस्तै टीकाराम यात्री हुनुहुन्छ, त्यस्तै ऋषि धमला थिए, त्यसरी नै अन्य पनि हुनुहुन्छ। अब उहाँहरूले प्रश्न सायद एआईमा जेनेरेट गर्नुहुन्छ, के गर्नुहुन्छ त थाहा छैन। ती क्वेसन प्रश्नहरू ल्याएर जसलाई जो मान्छेहरू बोलाएर सोध्नुहुन्छ, मान्छेहरूले पनि बनी बनाएको प्रश्नहरूको उत्तर दिएका छन्, सुनिएको छ। तर जो मान्छेले जवाफ दिए के भनेर जवाफ दिन्छन् त्यो पनि कतै पनि लागू भएन। सोध्ने मान्छेहरूले पनि प्रश्न सोधे, आफ्ना वाहवाही लुटे, त्यो पनि भएन। जस्तै मान्नु टीकाराम यात्रीले 1000 क्वेसनहरू सोध्नुहुन्छ 1000जनासँग, उहाँले सबै राजनीतिक पार्टीका नेताहरू बोलाएर सोध्नुहुन्छ, तर नेता बोलाएर सोधेर के भयो? जस्तै एमालेका पार्टीका तल्लो तहका नेताहरू बोलाएर सबै कुराहरू सोध्नुभयो उहाँले, उनीहरूले पनि जानी नजानी बनी बनाऊ प्रश्नका उत्तरहरू दिए, हामीले सुनियो। तर आखिर यहाँ निर्णय हुने बेला चाहिँ उता कहाँबाट निर्णय आउँछ त्यो प्रश्नको उत्तर दिने मान्छेलाई पनि थाहा छैन। यस्ता कुराहरू उहाँहरूले देखाउनु हुँदैन। उहाँहरूले बस हामी नेपालीहरूलाई के भने एउटा वाह वाह उहाँहरूले मान्नुहुन्छ र अरू कुराहरू केही गर्न सक्नुहुन्न। त्यस्तै एउटा राजेन्द्र बानिया हुनुहुन्छ, उहाँले त यक्ष प्रश्न भनेर भन्नुभएको छ। यक्ष प्रश्न भनेको महाभारतमा यक्षले युधिष्ठिरलाई सोधेका प्रश्नहरू जस्तै उहाँले प्रश्नहरू सोध्नुहुन्छ। सायद उहाँहरूले ती प्रश्नहरू कहाँ ल्याउनुहुन्छ थाहा छैन, तर उहाँले सोधेका प्रश्नहरू पार्टीका नेताहरूलाई सोद्धा पनि उहाँहरूले जवाफ दिनुहुन्छ, तर काम चाहिँ ठिक उल्टो गर्नुहुन्छ। अब यसरी हामीले यी सबै कुराहरू सुनियो, सबै कुराहरू बुझियो। हामीले अब यी कुराहरूबाट आखिर यहाँ उहाँहरूलाई त केही फाइदा भयो भएन मलाई थाहा छैन। मैले सुनेर आजसम्म मेरो दिमाग खोक्रोको खोक्रै नै रह्यो, आखिर के भयो त? अब जस्तै कुनै एउटा पार्टीको नेता आयो, उसले चाहिँ डङ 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 यक्ष प्रश्न भनेर उत्तर दियो, भोलि उहाँ कता जान्छ अनि पार्टीको निर्णय अर्कै आउँछ, हेरेको हेरे सबैजना, न यो भिडियो बनाउनेले यो प्रश्न सोध्नेले कुनै कुराहरू गर्नुहुन्छ, न त जवाफ दिनेले उत्तर जवाफ दिएको केही मिल्छ। अनि यो के कस्तो किसिमको समाचार यो सम्प्रेषण हो, मैले बुझिनँ। उहाँहरूलाई एउटा मेरो प्रश्न के छ भने, तपाईँहरूले प्रश्न बनाउनुहुन्छ, प्रश्नहरू सायद एआईमा जेनेरेट गर्नुहुन्छ कि के गर्नुहुन्छ त मलाई थाहा छैन, प्रश्नहरू बनाउनुहुन्छ, हो तपाईँहरूको आफ्नो देशमा बस्नु भएको छ, ज्ञान पनि छ, तपाईँ कतिपय कुराहरू सत्य कुराहरू पनि गर्नुहुन्छ, त्यो भिन्दै कुरो हो। तर चाहिँ तपाईँहरूले सोधेका प्रश्नको उत्तर दिने मान्छे जवाफदेही हो कि होइन, त्यो कुरो किन सोध्नुहुन्न तपाईँहरूले उहाँहरूलाई? किन उसले जवाफ दिन पर्छ कि पर्दैन? जवाफ दिएको जवाफ भोलि जनमानसमा आउँछ आउन्न, तर तपाईँहरूले टीकाराम यात्री, राजेन्द्र बानिया, ऋषि धमला र अन्य अन्यले कतिले अन्तर्वार्ताका प्रश्नहरू छन्, सबै कुराहरू अहिले आएर झुटो हुन लाग्यो, झुटो हुन लाग्यो। तपाईँहरूले अफवाह फैलाए जस्तो लाग्छ मलाई त, किनकि मैले पनि धेरै सुने, मैले राजेन्द्र बानियाका हरेक प्रोग्रामहरू नछुटाइकन सुन्ने गरेको हो। तर अहिले आउँदाखेरि उहाँले प्रश्न त सोध्नुहुन्छ, तर तथ्य चाहिँ छैन, तथ्य चाहिँ छैन। जस्तै एउटा उपन्यास जस्तो हुन्छ, उपन्यासको कथा जस्तो, कथामा कोही आयो, कोही गयो, कोही उठ्यो, कोही बस्यो, कोही निस्क्यो, कोही फेरि थपियो, त्यस्तै मात्रै छ, अरू केही पनि छैन। ल भन्नुहोस् तपाईँहरूले प्रश्न सोधेको मान्छेलाई अब के भन्नुहुन्छ? जस्तै टीकाराम यात्रीले एकजना ल्याउनु भयो, उहाँले लुसिफर भन्ने शब्द युज गर्नुभयो। लुसिफर भनेको के हो वास्तविक रूपमा? बाबा लुसिफर मान्छेलाई भनिन्छ कि भन्ने त्यो पनि थाहा छैन, उहाँले भन्नुभयो होइन। लुसिफर भनेको त शैतानलाई लुसिफर भनिन्छ वास्तवमा, मान्छे शैतान कहिले पनि हुन सक्दैन। अब त्यही शब्द अहिले ट्रोलमा आयो। यो कुराहरू टीकाराम यात्रीले अब यस्ता कुराहरू बोल्दाखेरि, यस्ता कुरा सम्प्रेषण गर्दाखेरि कहिले सोच्नु भएन उहाँले। भन्नाले म कुनै पार्टीको समर्थन लिएको होइन, उहाँहरूले बोल्दा, यी सबै कुराहरू गर्दाखेरि, यी सबै सुन्दाखेरि धेरै अफवाह फैला जस्तो लाग्छ मलाई त आजभोलि त। मलाई त्यसो भएर मैले यो सबैलाई मलाई यस्तो लाग्यो भनेर मात्रै भनेको हो। तपाईँहरूले राम्रो नराम्रो के छ सुनिदिनुहोस् र लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। धन्यवाद।